So motherfucking designer on right now. Break it down, bring it back, make it clap. I got three whole thoughts,
Yo, what's up? What's up, my 10 million fans? हामी वेकअप भइसक्यौँ, गुड मर्निङ भइसक्यो हाम्रो होइन। टक्क गाइज पनि रेडी भइसक्यो। दार्जिलिङको लागि चलपल छुट्टै छ यहाँ। हाम्रो रुमको भ्यू देखाइदिउँ न त टक्क बाहिरबाट होइन, टक्क लाएर। ल हो, दार्जिलिङ बजार यता अनि दार्जिलिङ बजार यता लेफ्ट है त। अब हामी यो बजार सब घुम्छौँ ल। खुलन अब त्यो गाडीवाला दाइ तल आएर बसिसक्नु भयो, अब हामी पनि अलमोस्ट रेडी भइसक्यो। अब टक्क निस्किने, गाडीवाला दाइहरू चढ्ने गाडीमा, अनि त्यस पछाडि सर र दाइले कता कता हुन्छ सबै घुमाउनुहुन्छ है त हामीलाई। ल ल गाइस, एकछिनमा भेटौँ है त।
माया जस्तै
बगैँचामा फुलिरहने दाइ, ल हाम्रो दार्जिलिङको दाजु आइसक्नु भएको छ। ल ल सर है त। अब चाहिँ सर चल्दिउँ है त साथी होइन। अब दार्जिलिङ टुर सुरु होला हाम्रो होइन।
चल्दिनै पर्ने रहेछ।
गाडी आइसक्नु भयो हाम्रो गाडी दाजु, दार्जिलिङ दाजु। अब चाहिँ फुल अन है त। ल ल है त, ल सुरु भयो सुरु दार्जिलिङ टुर
तर त्यहाँ
होइन त। कस्तो देखा त फाइनली दार्जिलिङ, दार्जिलिङ भनेको मान्छे दार्जिलिङ आयो।
प्लेस है
खुसी लाग्छ, रमाइलो भयो। अलिकति जाडो भइरहेको छ, त्यही हो।
अलिकति पनि अलिक धेरै नै जाडो भएको छ।
शीतलहर बसिरहेको छ।
फुल अन साँझ परे पछि नि लैलेवाला ऊ होइन, अन्डेलाई थाहा होला। साथी त्यो निस्किएन त
सुत्यो क्या त?
साथी, त मान्दैन त निस्किन। अड्के के हो त? ओभरवेट मान्छेहरूलाई गाह्रो छ।
ऊ आउँदैन भनेर रहेछ।
साथी तिमी यार राजावादी होइन र? भित्र छिर्न चाहिँ नदिने रहेछ है गाइज होइन। अहिले विन्टर भ्याकेसन छ अरे, स्कुल पनि बन्द छ, तर वाइल्ड ठुलो छ स्कुल चाहिँ। राजा वीरेन्द्र पढेको कलेज रे। आज चाहिँ घाम लाग्दैन जस्तो छ, पुरै ग्लुमी छ डे है, ग्लुमी डे। ल गाइज हामी चाहिँ अब यहाँ दार्जिलिङको टी गार्डनमा आइसकेको छौँ होइन। टी गार्डनमा नि यहाँ पछाडि चाहिँ के अरे टी टेस्टिङ सेसन हुँदैछ। अब हामी चाहिँ यहाँ ओह्रालै ओह्रालो लाग्ने सर होइन, अनि जाऊँ
जाऊँ जाऊँ तल जाऊँ।
ओह्रालै ओह्रालो लाग्ने सर हेर्ने
जाऊँ न, हेरौँ त्यहाँसम्म
हिँड्न, फोटोसोटो खिचौँ। ए सब डाँडा चियाबारीमा हो, चियाबारीमा या या पाडेन तँ किन भन्ने गाना सुने हौ। ए गाना त गाउनै नि हुन्न क्या है, जबरजस्ती कपिराइट। युट्युब किन यस्तो गर्छौ साथी तिमी, गाना त गाउनु देऊ।
गाना पनि हाल्न देऊ न, कति राम्रो राम्रो हुन्छ गाना हाल्न।
अनि अति हो कि अनि बिल्ला हो कि भन्ने हो भने त्यो गाना बनाउने मान्छेलाई के अरे, त्यो गाना बनाउने मान्छेलाई बरु प्रब्लम छैन होला कि मेरो गाना युज गर्यो अरूले आफ्नो भिडियोमा भन्नु होइन। तिमीलाई चाहिँ के को प्रब्लम हो साथी? रिभ्यू गर्नुपर्ने भयो है गाइज, यो त भएन यस्तो।
गार्डन चाहिँ
अँ अलि पातलो रहेछ हौ मम्मी।
हेरेको नभनेको मनै पर्दैन होला।
अँ भनेपछि
ती पनि त्यो हरियो हरियो हुन्छ आउने बेलामा कस्तो राम्रो देखिन्छ।
यहाँ नकाटेको ठाउँ पनि थियो नि हाम्रो।
खासै खासै मिठो छैन होला यहाँको चाहिँ होइन बेब,
Let's try.
नेपालको जस्तो चाहिँ। फुलन चियाबारी। तर त्यो दाइले भनेको चाहिँ सही हो, नेपालको अन्त नेपालको हेरिकन कि तपाईँलाई चाहिँ यहाँको चाहिँ राम्रो लाग्दैन नि भन्नु भन्दै थियो, सही रहेछ।
टेस्ला खिच्ने कहाँ हो?
माथिमा
उता बतासे डाँडामा, तर यो चाहिँ हल्का बिल्लै रहेछ, बिल्लै रहेछ हल्का यहाँको चियाबारी चाहिँ। सरी दार्जिलिङ, तर चियाबारी चाहिँ अलिकति बिल्लै लाग्यो गाइज।
सानो तर मलाई भन्नुपर्दा not good. 10 o'clock close everything, not good.
अँ न कहाँ 10 हो र, 9 बजे बन्द थियो हौ साथी।
9:30, 9:30.
त्यो भन्दैमा अब सबै नराम्रो पनि होइन कि साथी होइन। दिउँसोको लागि चाहिँ ठिक छ, बिहान दिउँसो होइन, फ्यामिली यस्तो यस्तो फ्यामिली टुर होइन, बाबाआमाहरूसँग त्यसको लागि त दामी छ होइन, छोराछोरी ल्याउनु यताउता फ्यामिली टुरको लागि।
No no no, best best
तर यङ्स्टरहरू हुन्छ नि चिल हान्न आउने, त्यो नसोचे नि हुन्छ साथी, नसोचे नि हुन्छ।
chill रोइला
सिक्किमै जाऊ साथीहरू, दार्जिलिङ चाहिँ नआऊ, सक्दैन नि फेरि।
नथिङ नथिङ। तर फ्युचरमा फेरि सिक्किम गयो भने त्यति बेला नि रिभ्यू दिउँला होइन।
म चाहिँ अब जमानामा गएको थिएँ है, अब त्यतिखेर हामी 10-11 बजीसम्म पबमा बसेर खाएको होइन। अब त्यो चाहिँ थियो भनौँ न, रमाइलो हुन्थ्यो होइन।
पहिला यहाँ पनि त हुन्थ्यो अरे त अनि 11-12 बजीसम्म हुन्थ्यो अरे त गान्धी रोडमा।
भनेपछि अब उता पनि चेन्ज हुनसक्छ साथी, जे पनि हुनसक्छ। अब त्यता पनि खासै चलपल छ जस्तो लागेन मलाई। अब कि अब हामी ठाउँमा नबसेको हुन पनि सक्छ, ठाउँमा नबसेको के भन्ने सिटीमै थियौँ होइन,
गान्धी रोडमै हो, पुरै घुमेकै हो।
चलपल एरियामै थियौँ हामी होइन।
9 बजी रुम आएर निस्किँदा त सब ड्यामडुम।
लोकल मान्छेहरूलाई पनि सोधेकै हो, छैन भन्छ, अब के भन्ने, 10 बजी सबै बन्द हुन्छ भन्छ, त्यस्तै हो साथी। एनिवे घुम्न आएको घुमौँ, चलपल दिउँ होइन, रमाइलो छ सर र चियाबारी। तर नेपालको जस्तो चलपल चाहिँ छैन चियाबारी चाहिँ।
लु जाऊँ।
सेतो लेभलको सरहरूलाई खाने अलिकति।
बस्नुहोस् बस्नुहोस्, चिया दिन्छु।
हाम्रो दुईवटा भेराइटी छ, म दुईवटा भेराइटी टेस्ट गराउँछु म ल सरहरूलाई।
प्योर दार्जिलिङ। ल यी उता दिँदै गर्नु न पहिला, म भिडियो गर्छु कि यसो।
सर लिनुहोस्, चिया उठाउनुहोस्।
यहाँ चाहिँ हाम्रो टक्क चिया टेस्टिङ, हामी तल घुमेको गार्डनको चिया।
जडीबुटी होइन, यो अर्ग्यानिक दिएको म जडीबुटी पनि दिन्छु म तपाईँलाई।
यो चाहिँ तपाईँको उलोङ टी अर्ग्यानिक चिया हो। यो म यता प्याकिङ गरिदिन्छु।
उता बास्ना चाहिँ रहेछ है।
चिया बगानको चिया बनाएर गर्न।
यो चाहिँ यो तपाईँको प्याकेट भएको हो। अन्त तपाईँहरूले चिया पिएर कप नफ्याँक्नुहोस् ल, हाम्रोमा अर्को भेराइटी पनि छ कि जडीबुटी चिया, त्यो पनि टेस्टिङ दिन्छु नि ल।
ल
तपाईँहरूले चिया खायो पनि भयो।
दार्जिलिङ आके चिया नै खायो त क्या खायो होइन? के के हो साथी?
खाए होइन होला साथी, पिया।
ए ल फेरि रिफ्रेस हानिदिउँ त के अरे?
दार्जिलिङ आके दार्जिलिङ का चाय नहीं पिया त क्या दार्जिलिङ आया।
कस्तो हो त?
के लगाएर
कहाँको हो?
हजुर, यही गार्डनको चिया हो, यो पोकाको चिया हो। यहाँ म प्याकिङ पनि गर्दैछु नि।
ए सही हो। ए यहाँ रहेछ नि त माल त।
माल यहाँ छ, म प्याकिङ गर्दैछु हो।
आमामामामा
त्यसको विषय भन्दैन
कति धेरै त है, पुरै बोरै बोरा खाता यहाँ त दाइसँग त। यो चाहिँ अर्को भेराइटी हो,
यो एउटै हो चिया,
त्यो यो एउटै हो सर, एउटै हो।
एउटै हो। खतरै प्याकिङ हुँदै यहाँ।
यो प्याकिङ पनि हुँदैछ।
यो चाहिँ सेकेन्ड राउन्ड। यो चाहिँ के भन्छ, जरी,
यो ब्ल्याक टी खायो भने चाहिँ बिहानदेखि तपाईँको जिउहरू पनि अलिक हेल्दी हुन्छ नि, हेल्थको लागि राम्रो हो नि त यो चाहिँ।
यो वाला जडीबुटी
र यो चाहिँ अब ग्यास्ट्रिक, सुगर, हाई प्रेसर, asthma, joint पेनको लागि, खोकी सर्दीहरूको
test हानिदिउँ है त।
कालो प्याकेट,
लागि, स्लिमिटीको लागि काम गर्छ यो चाहिँ ल।
मलाई यो मन पर्यो
कालो प्याकेटको भनेको कति नि त्यो?
हजुर, कालो प्याकेटको यो चाहिँ आयुर्वेदिक चिया हो।
थुप्रो हुन्छ चिया हेर्न।
यो चाहिँ मसला चाय रहेछ कि यो।
त त्यो मिठो लाग्यो मलाई त।
दुइटाको नेपाली 500, यो दुइटाको नेपाली 500।
दुइटाको नेपाली 500।
यो तपाईँको एक सेट भनिन्छ, कम्बो सेट। यो पाँचवटाको 80,000को नेपाली 1000 मात्र पर्छ तपाईँलाई।
भए पनि चढ्नमा त वेट चाहिँदैन।
साथी हल्का सास फेरेर छाती यस्तो यस्तो ठोक त, चिम्पान्जी जस्तो।
उताबाट तरिकै।
तेन्जिङ
नोर्गे शेर्पा
नोर्गे शेर्पा के अरे ट्रेनिङ गरेको रक।
वाज ट्रेनिङ रक
चढ्दियो चढ्दियो, आऊ।
अँ चढ्दै।
चढ न चढ,
अँ मै चढ्छु, यस्तो स्कर्ट लगाएर भ्याउनु।
जाऊ है चढ्दा।
एकसम्म चढ्न सकिन्छ, दुई त गाह्रै पर्छ।
ल
यहाँ त गर्थ्यो होइन र?
हो त्यसो गरेर चढेको भिडियो गर्दै नि त दसमी उनीहरूको भिडियो गर्दै ल।
त्यो सेफ त्यो वाला। ए तिमी जाऊ सन्त जान्छौ?
उनीहरूसँग जान चढे जस्तो गर्छ।
भ
बाबा त उहाँ त्यहाँ फुत्री पुगिसक्यो।
मामा धेरै माथि नजानु है,
चढिदिने नै हो र। ल खै
बाबा त अब आर्मी भइहाल्यो।
डर लाग्ने।
म पनि आर्मी हुने मान्छे हो।
नजा माथि
मामा भयो धेरै
भयो नजा, भिडियो गर्दा बाबा त पनि जा अलिकति उतासम्म जा।
चढ्न गाह्रो हुँदैन, झर्न चाहिँ गाह्रो हुन्छ।
नजानु, धेरै नजानु माथि, डर हुन्छ।
उता जा नि त जा,
टेन्सन गऱ्यो हुन्छ हौ भिडियोको लागि।
त पनि उतासम्म चढ्दैन त एउटा स्टेप।
यो साथी अरू यो त तिमी त यता हो क्या ट्रायल, त्यता होइन।
यता यता बाटो यता छ।
कहाँ हिँडेछ फेरि यो काला चस्मा ला,
हो त्यता जान।
म यहाँ फोटो पनि हान्दैछु गाइस, भिडियो पनि।
पहिला खुट्टा काट्नु छ कि के हो? सन्देश पन्जा राख्नुपर्छ, पन्जा। ए त्यो प्लेट राख्ने होइन, प्लेट राख्ने होइन, पन्जा।
ब्याग त छोडे हुन्थ्यो।
लु है लु, गयो गयो,
जुत्ताको भर पर्दैन कि यो जुत्ता।
चिप्लेलाई नआँट्छ त। भिडियो गर्दै ल, यता फर्केर यसो देखा, एक्सन गर अब चिन्टेले
बाटै भेट्टाएनौ क्या?
भयो भयो, यता फर्किआऊ।
माथि राख्न खुट्टा, माथि राख सन्देश, माथि राख।
राइट चाहिँ माथि राख के, राइट।
भयो झर।
साथी झर
ए कता गएको झन् झर भनेको त
होइन ल यस्तो यो
ल ल ल, अर्को पोज रे, बिस्तारै झरौँ है।
त्यो फोटो खिचिसक्यो न त्यो चाहिँ तेन्जिङ
छोड्छ
खिच्यो।
यहाँ आउनुहुन्छ
त झर्नु कल्याणी।
बिस्तारै गर। यहाँ पाहाडमा नचढ्ने मान्छेहरू, मधेसमा मान्छेहरू, पाहाडमा बस्ने मान्छेहरू पो हुन्छ र हामी मधेसमा एक स्टेप पनि चढ्दैन। अनि ए भाइ झर्न सक्दैन के बे?
साथी यहाँ चढ्नु त सजिलो हुन्छ कि झर्नु हो कि यहाँ गाह्रो हुन्छ।
यो चाहिँ यसरी चढ्छ नि सर, डोरी लगाउँछ त्यहाँबाट यसरी चढ्ने हो
दौडिनु त अनि
पन्जा ए औँला राख्नुपर्छ कि सदेश, पन्जाको औँला र त्यो औँला
क्या यो।
हेर आशिष त
चढ्नुहोस्। उल्टा उल्टा जानु उल्टा
टेक्ने ठाउँै नि त।
उल्टो नझर, हेर गाह्रो हुन्छ त्यसरी झर, घोप्टै झर।
त्यस्तो घोप्टै झर्ने हो, घोप्टै हो, त्यसरी झर्ने हो।
उही यहाँ यो तिम्रै तलतिर राख्दै राख्दै आऊ न बिस्तारै।
त्यता हो, त्यो साइडतिर जा त, त्यता सजिलो छ झर्नु।
अँ अँ
बिस्तारै बिस्तारै चिप्लिन्छ है ढुङ्गा के अरे जुत्ता।
झर्न सक्दैन।
ऊ
ओखै
ग्रिप चाहियो कि
तपाईँ यतैबाट झर्नुपर्छ के हो, यतैबाट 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 हौ, यतैबाट झर्नु न,
यतैबाट झर्न बरु, यता स्टेप यताबाट झर, त्यता नझर,
अँ सिधै झर बरु।
यतैबाट झर्नु।
सिप्लो छ। हो यतैबाट झर त, तिमी झर पहिला सकेन।
साथी त अड्कियो त।
अड्कियो त नि,
पक पक बाबालाई झर्ने त पहिला, बाबाले झर्न त बाबाले समात्नु पर्छ।
ल साथी, you can do it. One हल्का सानो क्लिप राख्न
बेब दिमाग लगाऊ दिमाग।
यता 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 यता।
बच्च बच्च मिलेछ है, मिलेछ। अँ अँ हाम नफाल, हाम नफाल, सके सके त्यो पाइदियो।
छड्के खुट्टा टेक के, सिधा टेक भन्दा नि छड्के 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 टेक।
हल्का फर्स्ट स्टेप मात्र हो गाह्रो।
चिप्ले है चिप्ले, बिस्तारै छड्के टेक न।
भयो, हाम फालिनुहुन्छ।
अबै
अँ खुट्टा भाँचिन्न
त्यति त हो, कति छ र?
होइन, बाबा त माथि गयो त फेरि।
लु आऊ। फाइनली कस्तो भयो त एक्सपिरियन्स?
खतरा भयो।
हल्का हल्का तेन्जिङ त्यो उस भाइ आएन।
फर्स्ट स्टेप झारेको छ अलिकति।
First second third stage छ नि।
आमा आमा मामा त टुप्पा पुग्नु भयो।
यो मामा खिच्देऊ न मामालाई ल।
सक्दैन है, सक्दैन।
अँ के मामा यता हेर्नु।
चढ्न ठिक हुन्छ कि तर
आमा टपमै।
अर्को गोटीवाला भयो त चढ्ने।
ए कुङ्कल फेरि गयो फेरि, कुङ्कल पनि गयो फेरि।
ए मामा त उतै जानुभयो।
क्यामेरा लगाएन मोबाइल
होइन भन्नाले
यत्रो ठुलो
खिच दुईजना फोटो।
भिडियोमा चाहिँ सानो देखिन्छ तर अलिक ठुलो नै छ है।
अन्त साथी हल्का हल्का वान मिस गेम फिनिस भएछ नि त यहाँ त फेरि सिधै। ए होइन त, वान मिस गेम फिनिस हो यहाँ त।
यो झन् हेर्नु त कति डर लाग्दो, कसरी चढ्छ
तेन्जिङ शेर्पालाई यो
अँ अर्को ट्रायल चाहिँ यो रहेछ फेरि, अर्को त्यसमा पनि चढ्दो रहेछ मम्मी।
मान्छेहरू।
यसो चढेर वहीँ म्याचमा पुग्दो रहेछ। वान मिस गेम फिनिस हो नि साथी फेरि यहाँ त। कहाँ कस्तो भयो त, मजा आयो? अँ साथी बन्जी
झन् सजिलो रहेछ हौ यस्तै झर्न त।
बन्जी बन्जी हान्छु हान्छु भनेको कस्तो भयो त बा, रमाइलो भयो?
ए यस्तो पहाड त म कति चढ्यो कति चढ्यो
यो मेरो जुत्ता अलिक चिप्लो भइसकेको छ कि पुरानो भएर, तेरो डर लाग्यो।
यस्तो यो पन्जा हान्नुपर्छ के, पन्जा र औँला हो। म कञ्चनजङ्घामा जाँदाखेरि
म त यहीँबाट झरेँ नि त, जुत्ता फाल्छु अनि साला यत्तिकै।
तेरो त नयाँ नि त, ग्रिप छ नि त, मेरो त अनि ध्वस्त भइसकेको छ, अनि डराउनु परेन साथी। होइन साथी, ज्यान ज्यान प्यारो छ, चलपल होइन। होइन बेब, चलपल चलपल भन्दा यहाँ ज्यान प्यारो छ।
अनि मलाई डर लाग्यो।
चलपल भन्ने कुरा दिँदै गरौँला।
म एकदम दुईटा।
ल गाइस, अब हामी रक क्लाइम्बिङ पछि हामी जाँदैछौँ जू क्लाइम्बिङ अब है त। मासतिर छ अरे जू।
Climbing.
जहाँ पनि खै उकालो ओह्रालो उकालो ओह्रालो गर्नुपर्ने छ साथी, होइन साथी?
एक महिना बस्यो भने साथी
This is queen of hills.
अँ Queen of hills एक महिना बस्यो भने त ढुक्छ होइन साथी?
80
सिक्स प्याक त ढुक्क हो।
सिक्स प्याक नभए नि साथी बन्जी हान्ने मात्रै भइन्छ।
सही हो। साँझ परेपछि नि लै लै याद आउँछ तिम्रो, यस्तो तिम्रो धेरै मनभित्रको भित्र कुनामा।
नगाउको धेरै जे पाइन्छ गीत गाउँछौ।
घर हेर्नु कस्तो मजा मजाको सानो सानो। हामी जाँदैछौँ Padmaja Naidu Himalayan zoological park. Sir यहाँ पुरै फोटोहरू छ होइन, गाइजहरू हिँड्दैछ। अझै माथि फुलन ठुलो गेट। अरू त त्यस्तै हो, रेड पान्डा चाहिँ
अँ छ हजुर।
जू हो नि
रेड पान्डा र बाघ चाहिँ हेर्नु मन छ, त्यही हो। साथी आइज फोटो हान्न, फोटोसुट हानौँ ल टक्क। के छ भालु, बाघ, रेड पान्डा भित्र गएर चलपल है त गाइज।
सेल्फी हान्दै सेल्फी।
यस्तो जू चाहिँ ठिक लाग्छ क्या मलाई, त्यो नेचुरल टाइप चाहिँ होइन बे, त्यो फेक बनाएको चाहिँ ठिक छैन के।
अँ त्यो काठमाडौँको छ है जप्पै ऊ ब्ल्याक रेड पान्डा त्यता रहेछ नि त।
सर घुमौँ पहिला, पहिला यता जाऊँ अनि जाऊँ, पहिला यता जाऊँ होइन, अनि आएर नि त्यसपछि फेरि गरौँला।
हेर न कहाँबाट यसरी अनि यसरी हुन्छ। वुल्फ पनि रहेछ।
के के छ? Black bear, herbivores, snow leopard, wolf, tiger, BNS museum, BN red panda, pigeons, lizard, carnivores.
tiger. यहाँ फोटो खिचौँ न। यहीँ जङ्गलको बिचमा झन्।
अँ यहाँ खिचौँ न त ल। फोटो खिचौँ न भाइहरू छ।
फर्स्ट टाइम देखेँ भालु, त्यही माथि कालो कलरको। मम्मी यो त हेर्नु न, ऊ भालु देख्नु होइन? ए भित्र रे, वरिपरि पनि पर्दैन म यसको। साथी हेलो,
नगर न।
अनि त हेलो गर्छु कि भनेर। जङ्गली बाख्रा त्यो ऊ के बेबी हो, रक क्लाइम्बिङ बाख्राहरू नि हो।
त्यही हो, त्यसरी बनाइदिएको होला कि।
त्यो छड्के छड्के चढ्छ नि, त्यो देखाउँछ नि उसमा, के भन्छ त्यसलाई, नेसनल जियोग्राफीहरूमा देखाउँदैन, छड्के छड्के चढ्ने त्यही हो कि।
नेसनल जियोग्राफीको।
यिनीहरू पाहाडमा चढ्ने बाख्राहरू हो। कस्तो हो त साथी त आम्मामा।
ऊ त्यहाँ चाहिँ के बनाउँदो रहेछ हेरौँ न।
साथीको सिङ त अनि कत्रो हो आम्मा, सानो सानो बच्चाहरू पनि रहेछ कि। सबै यो रक क्लाइम्बर्सहरू, नेचरले बनाएको रक क्लाइम्बर्सहरू यिनीहरू चाहिँ। आम्मा त्यसको सिङहरू त मिठो अघि राख त।
National animal of Pakistan.
यिनीहरू चाहिँ नेसनल एनिमल अफ पाकिस्तान रहेछ है गाइज। माचोर भन्ने रहेछ, माखोर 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 माचोर के हो थाहा छैन साथी होइन, बुझ मिलाएर सब है। तर दार्जिलिङ सिक्किम आयो भने चाहिँ जस कम्प्लिटली त्यो आइसोलेटेड डिजर्टेड फिल चाहिँ हुँदैन क्या, किनभने
Indian deer, sambar deer.
सबै नेपाली बोल्छ।
हेर न, धेरै
अनि यहाँ देखाउँछु। अब हामी हेर्न गइरहेको छौँ सांबार डियर, इन्डियन डियर, रेड। त्यसको हेर त त्यो टक्स कति ठुलो, त साथीले छेडिदिन्छ नि फेरि। तर यो यहाँको जू चाहिँ टोटली वर्थ it है। कति आइसी 110 एकजनाको होइन, क्यामेरा स्यामेरा छ भने त 10 रुपियाँ एक्स्ट्रा लाग्छ गाइज होइन। तर त्यो हिसाबको जुन हजुरहरूले एनिमल्सहरू देख्नुहुन्छ नि त्यसको लागि चाहिँ टोटली वर्थ it है। अन्त झन् महँगो नि हुन्छ है, यतिको त खत्रै हो नि। ल अब हामी हेर्न गइरहेको छौँ स्नो लेपर्ड,
रहेछ त तल देख्यौ?
के हो ढाडे बिरालो हो?
ठुलोवाला
बच्चा होइन
हिम चितुवा।
यो हो।
त्यहाँ छु अर्को चारवटा रहेछ, सरी चारजना सँगै छ।
सँगै हो माइजू।
कति ठुलो हुन्छ यो, ठुलै हुन्छ है यो त।
यो
जङ्गलमा एकदम सिकार खेल्ने चाहियो होइन,
पुच्छर हेर न आमामा।
चितुवा चाहिँ चितुवा,
त्यो हो नि। त्यो मजा हो नि।
चराचुरुङ्गी के के छ यहाँ, के हो यो? खतरा त वन कुखुरा जस्तो। ल बेब लडिरह त। ए प्यारोट पनि रहेछ त।
है कस्तो राम्रो रहेछ त्यो त।
अघि हेर न, पिङ्क कलरको, पिङ्क र व्हाइट कलरको प्यारोट है।
ए अगाडि
कस्तो अनौठो अनौठो चराचुरुङ्गीहरू रहेछ हौ यहाँ।
मैले अहिलेसम्म लाइफमै देखेको थिइनँ यिनीहरू यस्तोहरू। के हो यो? कस्तो कस्तो टाइप छ कि त रातो कलरको कस्तो रातो कलरको कस्तो अर्कै आयो कि मुखमा नि। यहाँ चाहिँ हाम्रो नर्मल भालेहरू रहेछ। यो हो नि त लोकल। आमामामामा, यसको झोल हान्न पाए कस्तो मजा आउँथ्यो त, होइन त साथी? थुकै निल्दिउँ क्या हो, सक्दैन नि फेरि एक राउन्ड घुम्नु न। ब्लू कलरको पट्टु नि रहेछ, कस्तो दामी। ए ब्लू कलरको यहाँ क्युट क्युट क्युची क्युची प्यारोट क्युची बच्चाहरू के यिनीहरू चाहिँ। यो चाहिँ बच्चाहरू हेर न, हेर्न टिकट टिकट हिँड्ने।
यो कलर कति राम्रो है येल्लो।
जाडो
अनि त्यो हेर न चिक्समा के ब्लस लगाइदियो
तिनवटा रहेछ बच्चा,
के
जस्तो।
ए दुईटा हेर्न, दुईटा जुम गर
तिनीहरूले पाएको बच्चा।
साथी आऊ मलाई खाऊ, आऊ आऊ साथी।
अरे सानो रहेछ। बेङ्गल टाइगर त्यो माथि
आमामामामा, यो त के हो जोसमा खाँदै हो टाइगर त। देखि अलि अँधेरो भयो कि भिडियो। हजुर आमामामा, टाउकै कत्रो हो यसको त। ए उल्फ साथी,
हस्की जस्तै है। म त हस्की भन्थेँ होला हौ बाहिर आयो भने त।
हस्की हो नि त उल्फ है त, उल्फकै ब्रिड जस्तो हो। त कुर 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 कुर
भाले यो एउटा त कता लुकी गयो।
त्यो भित्र पस्ने
कति छिटो हिँडेको है। भ्याइयो त्यहाँ लड्यो,
यो आइसक्यो
My God.
लडेर आएको थियो त्यो पनि जोड के अरे त्यहाँ जान्छु भनेर।
त्यसले जित्ने रहेछ नि त बसेको बेला।
आमा खतरा त त्यो त सुतेर बस्यो नि त त्यहाँ कब्जा हानेर।
होइन, तिनीहरू त्यो भाले पोथी हो कि
सक्दैन।
हेलो, ए अलि सक्दैन क्या हो, तर खै भन्न सकिन्न।
हेरेर हेर्नु त।
अन्डेको दोस्त लङ्गुर के हातमा अङ्गुर छ भने के हो लङ्गुर्स?
दोस्त। ऊ अझै बेसरी खान्छ नि त्यो त
लङ्गुर्स के हातमा अङ्गुर्स। है पुन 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 गरेर पुरा।
राउटेहरू छ नि
ए यहाँ साथीले दुध खिलाउँदैछ, आमाले छोरालाई दुध खिलाउँदैछ, मिठो दुध। ए दुध खाएन तर आमा छोरा हो, जाडो भयो नि त बिचरालाई।
साथी हग हानिरहेको छ।
अर्को बाँदर यहाँ छ, बन्दरको हातमा।
लङ्गुर क्या बाँदर भन्छ यसलाई, लङ्गुर।
लङ्गुर
अब
नेपाली भाषामा लङ्गुर हो।
चाहिँ हामी अब टक्क छिटो मिठो सुरु हानेर अनि रेड फ्यान चाहिँ हेर्नु ल है।
बादशाह हेऱ्यो, स्याल पनि हेऱ्यो।
अब चाहिँ मेन यहाँको मेन विशेषता भनेको रेड पान्डा। रेड पान्डा एकदमै इन्डेन्जर्ड एनिमल भइसकेको छ अहिलेलाई होइन। रेयरै हो, अब गएर हेरेर निस्किन्छ कि नै बाँकी नसकिने हेर्नु पाउने है त गाइस। ल हामी हेर्न जाँदैछौँ रेड पान्डा
खै यो दोस्ती देखिन्न त
होपफुली देखियोस्।
नेपालमा,
सरी।
साथी, दोस्ती यहीँ छ कि यही वरिपरि छ?
चाइनामा। यसको डायट चाहिँ यही हो साथीको।
पाँचको पाँच।
भेरी सानो
रुखहरूमा चढेको हुन्छ के कहिलेकाहीँ।
ऊ त्यहाँ छ एउटा, ऊ के त्यहाँ सुत्यो त।
खै खै कहाँ? ए
ए अँ
यो चाहिँ अर्को चाहिँ काम
कत्रो सुतेछ त साथी त, देखिएन।
त्यो चाहिँ दुलोबाट निस्क्यो, त्यहीँबाट हेर, त्यहीँबाट।
फेरि छिर्छ अब यो, कस्तो क्युट। रुखमा चढ्छ कि पुरै फुल अन। ए साथी त के भएको, अझै माथि चढ्छ होला।
बस्यो, उता फर्केर बस्यो।
बस्यो उता फर्केर बस्यो।
मालहरू रहेछ चराचुरुङ्गी।
यो केमा पर्छ? यो कुखुरा पाल्ने त्यहाँ पर्छ भाइ।
साथी म आफूले आफूलाई क्लिन हान्दैछ। यस्तो यस्तो मटकाहरूमा रहेछ हौ गुँड पनि पुरै यहाँ मटकामा गुँड बनाएको कति धेरै बच्चाहरू त। त्यो हेरेर त्यो प्यारोटलाई सानो बच्चाहरू के बच्चा प्यारोट सानो यत्रो छ यो फोटोमा, यो भिडियोमा चाहिँ अलिक ठुलो देखियो तर सानो छ।
होइन बढ्नै छ कि यिनीहरू त्यत्रै हो।
यत्रै हो क्या मम्मी? हल्का ठुलो होला।
अन्त भित्र गएर हेर्न मिल्छ होला।
के छैन हो जू, के छैन हो यो जूमा साथी?
उतातिर
होइन हेरेको सबै
सकियो। ए लास्ट प्यारोट फिस रहेछ त्यो अहिलेको। ल यति भन्दै हाम्रो जूको यात्रा यहीँ सिद्धियो गाइस।
छैन होला, उता पनि छ
ए यता नि रहेछ, नसिधै रहेछ, sorry I take my words back.
White parrot.
White parrot पनि रहेछ।
आहिले आँखा हेर त।
व्हाइट प्यारोट
सोल्टीले के खाँदैछ? मकै खाँदैछ।
पनि मधेसतिर हुन्छ त्यो छिर्के बिर्के हुन्छ
त्यसले खाछ, यता झरेछ, फेरि अर्कोले टिपेछ।
नेपालमा त हुन्छ नि, सिद्धि बिलार पनि रहेछ।
त्यो हाम्रोमा त टाटे पाटे हुन्छ नि त मधेसतिर त।
हेरु हेर त हाम फालेको यो भर्दिस।
ऊ वहाँबाट हाम फालेको
ए रेड प्यारोट पनि रहेछ त।
सीता बिलार भन्छ पनि।
ऊ तिनीहरूले खोसेर खाइदिने रहेछ क्या। ऊ खोसेर
ए भन्छ यो चाहिँ बाहिरकै जस्तो छ।
ऊ हेर त क्या उड्दैछ होइन सोल्टी।
तलपट्टि भाले
तल चाहिँ भाले कता उ त्यहाँ
ऊ के ऊ त्यहाँ सिधै देखेको छैन त्यो उसको बसेको
हाम्रै रिफ्लेक्सन आयो त्यहाँ मुना।
आँखाले मात्रै देखिन्छ होइन। माथि पोथी
ल यति भन्दै अफिसियली हाम्रो चाहिँ टुर यहीँ इन्ड भएको छ गाइस, सिद्धियो।
काली काली
ए लास्ट,
नेपालको प्योर नेपालको काली
थुक्ने ल, फेरि लास्ट थुक्ने ल।
ओहो सिट, पोलेर खानु कस्तो मजा आउँथ्यो भन्दै साथी।
यहाँ लास्ट के
पोलेर होइन, यसले त यसको झोल खानुपर्छ।
चियर सिजन चाहिएको छैन।
झोल हो कि
कताबाट हो त? हामीले तलै झर्नु पर्ने।
म्याजिकल एक्सपिरियन्स। ल साथी सिद्धियो जू टुर।
सक्यो खलास।
सक्यो, मजा आयो मजा।
ल जू टुर सिद्धियो, अब चल्दिउँ है त। ल ल यहाँ पार्किङबाट त दार्जिलिङको भ्यू त मिठो देखिने छ यो पार्किङबाट त।
भाइ एउटै दियो घर के हो?
पार्किङ
गभर्मेन्ट कलेज हो।
ए स्कुल कलेज रमाइलो रहेछ। ए फुलन साथी हाम पाउन त लागेनौ।
ए हाईको टीको उसको टी गार्डन
ए माल त यता रहेछ नि त,
अहिलेको हो र होइन यो
अहिलेको होइन ए यत्तिको
उता उता देखिएछ, खुल्दैछ र
त्यसैको उसो के
यत्तिको यत्तिको भयो नि खुलिरह है गाइस, कहाँ नत्र त नखुलेर यहाँ तनाव भइरहेको
बिस्तारै।
टी गार्डन तैँले हेर्छु भन्दैन ऊ पुरै टी गार्डन।
सर्लक्कै। ल क्विन अफ हिल्स भनेको ल साँच्चै रहेछ, सर्लक्कै पुरै।
हामी त्यहाँ गठीमा गएन हौ त्यो त।
डाटा नभएर मात्र हो कि होइन साथी, नत्र यति स्टोरी जान्थ्यो नि मेरो
यो घर हेर न, त्यो अलकत्राको त्यो टपमा
डाटा। तर घाम लाग्दैछ, हल्का खुल्दैछ, which is good होइन। अब let's see अब एकछिनमा कस्तो हुन्छ है त। ल जाम अब हामी मोमो खान दार्जिलिङ, दार्जिलिङको मोमो खान मोमो। ल है
खिच त एउटा फोटो।
ल गाइस हामी आइसकेको छौँ यहाँ जापानिज गुम्बा, जापानिज गुम्बा फुल अन। त्यो हाम्रो पोखराको पिस प्यागोडा जस्तै, पिस प्यागोडा जस्तो फुल अन। यो जापानिज गुम्बाको त अरू त त्यस्तै हो साथीहरू होइन। यो रुख चाहिँ बबाल लाग्यो, म्याजिकल के पुरै के रुखहरू के हुन्छ फुल अन के अब हुन्छ नि।
अब यो भिडियोमा त्यस्तो राम्रो त देखिएन होइन, पुरै के खत्रै देखियो कि।
त्यो उस राख न, के अरे त्यो ग्रिडहरू हुँदैन।
दामी मजाको भ्यू छ ल। रुख यो यहाँ यो रुखहरू भएर चाहिँ म छुट्टै त्यो भाइब छ कि। सेकेन्ड ठाउँ डन। अब यस पछाडि कहाँ हुन्छ अब नेक्स्ट लोकेसन? पहिला एप्स हान्ने अनि त्यसपछि जाने। ल सही भोक लगाएर पार्किङको लास्टै समस्या रहेछ कि सिटी गएर खाजा खाम, अब सिटीमै छ खाजा खाने ठाउँहरू होइन, सिटी गएर खाजा खाम यताउता भनेको पार्किङै राख्न नमिल्ने यस्तो झ्याउ कि अब हिँडेको हिँडै छ यार। अघिबाट गाडीहरू पार्किङ गर्न राख्न नमिलेर लास्ट औडा क्या पार्किङ, यस्तो बिजी बाटो नि यत्रो सानो छ, एउटा गाडी अगाडिबाट आइदियो भने जाम हो सिधै, गाह्रो छ। ल अब सी you in कहाँ भन्ने ऊ है ल जापानिज गुम्बा है त गाइज। ल ल गाइज हामी आइसकेको छौँ कहाँ रे बे? बतासे डाँडा होइन, City loop full on.
बतासे city loop.
एकजनाको चाहिँ 50 रुपियाँ आइसी होइन, टक्क लाएर है त यहाँ। अब
कस्तो जाडो हेर्नु, मेरो आउटफिट चेन्ज भयो।
ए आउटफिट फुल अन चेन्ज, अघि पिङ्की पिङ्की भएर नि त फुल अन व्हाइट भएर हिँड्न गाइज।
बिल्ला हो।
अब म त जाडो छ केही त देख्दिनँ है। ल दार्जिलिङ क्विन अफ हिल्स। यहाँबाट अहिले टक्क अरू त त्यस्तै हो कि यहाँ कपडा कल्चरल ड्रेस लगाउने, ट्रेन आउँछ अहिले एकछिनमा होइन, टक्क गर्ने हो। ल अब हामी जाँदैछौँ साथी ड्रेस लाउन होइन। अब यसो कपडा लाउँदैछन् गाइजहरूले होइन, रेडी हुँदैछन्। यस्तो जाडो त आमामामा। यहाँ टक्क यहाँ रेडी हुँदैछ है त, रेडी भएपछि भिडियो देखाउँछु म ल। हामी रेडी भइसकेको छौँ है त दार्जिलिङ ड्रेसमा। अरू रेडी म सबैको फिट देखाइदिन्छु है त मम्मी। ल आमामामा परी देखियो त, दार्जिलिङको परी यस्तो देखियो त रातो सर फराउन घुम्दिनु त एकचोटि। आमामा, ल भ ल ल यता यता नाचिने अहिले एकछिनमा नाच्ने। ल ल उता उता गाना बज्छ त्यहाँ नाच्ने मम्मी होइन। ल अब चाहिँ हामी तल जाऊँ सर घुम्न, घुमघाम गर्न जाऊँ। ल ल घुमघाम गर्न जाऊँ। ल ल यही हो गाइज बतासे लुप। बतासे लुपमा आउने, कपडा यहाँ फेर्ने होइन, सर चलपल दिने, यही हो। ए बतासे लुप यही हो, अरू केही पनि छैन यसमा। अब यहाँ के अरे ट्रेन आउँछ होइन, स्टिम ट्रेन, अनि स्टिम ट्रेन आउँछ अनि त्यसमा चाहिँ हल्का चलपल दिने होइन, हो त्यति हो। ल अरू केही पनि छैन। यसरी आउँछ है ट्रेन। यो चाहिँ डिजेल हो होइन, खासै चलपल छैन यसको। सर लुप हान्छ क्या यहाँ, खनक्क घुम्छ होइन। अनि यतिको चलपल चाहिँ हुनुपर्छ है होइन। फोटोग्राफर पोज खै। ल साथी सिद्धियो बतासे लुप सिद्धियो, दार्जिलिङको चलपल सिद्धियो।
सकियो चलको
धन्दा लकिली ट्रेनमा अलिकति भिडियो गर्न पाएँ होइन,
जस्तो भए पनि
हल्का तुच्छ, धेरै त होइन थोरै कस्तो भयो भने गर्न चाहिँ पाइयो। खासमा अब राम्रै गर्ने थियो तर खासै भएन भनौँ होइन।
it's fine.
यहाँ खिचौँ, जाडो पनि भयो, त्यही भएर अलिकति गाह्रो गाह्रै भयो।
हजुर हजुर आयो।
ल अब चाहिँ नेक्स्ट लोकेसनमा भेटौँ है त गाइस। ल अहिले चाहिँ हामी खरसाङ होइन दाइ, खरसाङको चियाबारी। यहाँनिर रमाइलो रहेछ, दामी रहेछ सर। ए उता माथि खरसाङ बजार, यहाँ मिठो फोटो सेसन चलिरहेको गाइजहरूको होइन। हामी चाहिँ अहिले अब काकडभित्तातिर जाँदैछौँ के अरे, त्यताको बिचतिर पर्ने रहेछ यो ठाउँ, पुरै फुलन। हामी अहिले इन्डिया दुधे भन्ने ठाउँमा छौँ होइन गाइज। अब चाहिँ दार्जिलिङबाट हामी झरेको वाइल्ड। अब एकैचोटि टेम्परेचर डाउन भइसकेको छ, ए अप भइसकेको छ होइन।
अहिले चाहिँ ठिक्क भयो कि दार्जिलिङ वाइल्ड चिसो भइरहेको थियो कि होइन। मैले त खास देखाउनु चाहिँ के भन्दा यो के दारु पसल, दारु पसल फुल अन जेल जस्तो पुरै लकटप पुरै उ गरेर राखेको छ। के हो यो लट्री? हामीले भर्न मिल्दैन? के खुले आम लट्री हुने छ नि त इन्डियामा त। सही हो। ल गाइस फाइनली हामी काँकडभित्र आइसक्यौँ होइन। अब आफ्नै जमिनमा आइपुग्न थाल्दाखेरि चाहिँ हल्का रमाइलो रमाइलो फिल हुने रहेछ होइन। कतिखेर नेपाल पुगाउनु भएको थियो, आफ्नो देश आफ्नै देश हुन्छ होइन।
बर्डर क्रस हुँदैछ।
टुकटुकमा टुकटुकमा चल है त गाइस।
अपने तो अपने
ल यहाँ भिडियो गर्नु दिँदैन, अब सिधै पारी गरेर है त। त्यहाँ त्यो गाडीवाला दाइ वेट गरिदिनुहुन्छ, त्यहाँबाट अब कहाँसम्म पुगिन्छ हेरौँ है त। ल हेर गाइस बोर्डरको बिचौक साला 20 रुपियाँ आइसी ठटाइदियो एकजना पर पर्सन होइन। बोर्डरमा सलल हिँड्दै गाइजहरू होइन, यत्तिको चाहिँ हुनुपर्छ झोला बोक्दै। अब
ए अँ।
ए यहाँदेखि त्यहाँ रे आधा रे यो रे त्यो रे, आमा कति नाटक हो यहाँ। चल भाइ हिँड्दै।
यस्तो 60 रुपियाँ भेट भयो।
अन्त 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ भने सुरुमा त म त नेपाली नै होला होइन, नेपाली बोलिरहेको थिएँ, भरे त कहाँ 180 पो रहेछ सोल्टी त। रमाइलो छ साथी, रमाइलो छ। के गर्ने साथी, देश गरिब भएपछि जनताहरूले गाह्रो पाउँछ भनेको यही हो, बुझेनौ? देश गरिब भएर जनताले यहाँ अहिले दुःख पाइरहेछ हामी यस्तो जनताहरूले। ल हामी बल्ल बल्ल धेरै स्ट्रगल पछि दार्जिलिङबाट सिधै इटरी आइपुगेको छौँ होइन। गफ गर्दै गर्दै गाना सुन्दै गाना गाउँदै होइन, अनि हल्का हेल्प हो।
आइतबारे त यो त तपाईँको
अनि होटल सोटल बुक गरियो, होटल ध्वस्त रुम छ, त्यही पनि अब ठिकै छ, एक रातको काम चलाउ भयो होइन। अनि अब त्यही हो, यहाँ चाहिँ अब सेको कर्नरमा छौँ हामी। अन्डेको अब बिरयानी खाने सपना चकनाचुर भयो साथीको।
होइन होला, तिमीले भनेर होला नि मैले फोन हानेको त।
बिरयानी खाने अब के अन्त के नपाएपछि ल ल ल
त्यस्तो हावा आरोप नलाऊ है साथी, जे हो सच सच भन, बुझेनौ? भेट्ला होला।
होइन भन्नु खोजेको तिमी जोसै थियौ मात्रै भन्नु खोजेको, तिमी जोसमा नआउ न।
फोन आयो होला।
अब त्यही हो, अब हामी सेको कर्नरमा छौँ। टक्क पोर्कहरू बफहरू अर्डर गरेको छौँ, खोइ थाहा छैन।
खै अब खाना खान बोलायो के थाहा, खाना खान बोलायो होला कि।
अब त्यही हो, अब अर्डर गरेको छ, अब एकछिनमा आउँछ अनि मिठो हान्नुपर्छ ल गाइस है। ए भोक लागेको थियो, रेकर्ड गर्नु नि बिर्स्यौँ, खायौँ। अब चाहिँ चल्दैछ ल रुममा होइन मम्मी?
अँ मम्मी त झ्यापो छ।
कस्तो मजा आयो? अँ गुडमा, अब गुडमा सुत्ने अब। ल ल गुड नाइट भनिदिनु ल, बाई बाई गुड night भनिदिनु ल।
Good night, bye.